मेरो त सक्यो फाइनली।
भ्लग बनाइरहेछ नि त उता।
ए उत्तम सर।
राम्ररी अलिकति मजाले वाइडमा।
हात घिचेर पक्लक्कै यसो काम भनेको हो खेतीपाती गर्ने। यहाँको मोडल छु म, मोडल नि। इङ्ल्यान्डले जित्यो भने तँलाई परसको 1 लाख दिन्छु।
ओहो, म त त्यत्रो।
लास्ट साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my channel Bebo Vlog। So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। आज त एका बिहानै उठेर भन्नुहुन्छ भने मौसम कति सुहाना, अघि यही भन्दाखेरि समात्यो है, मौसम कति सुहाना छ साथीहरू। अनि अहिले चाहिँ बिहान बिहान खासमा 6 बजे बोलाउनु भएको हो, तर उठेर ओस्याङ तोस्याङ उठेर होइन, म 6 बजे उठे हो। अनि 6 बजे यहाँ आइपुग्न पर्ने बेलामा चाहिँ म भर्खर 6 बजे उठिरहेको थिएँ क्या साथीहरू। अनि जे होस् अब 6 बजे भनेपछि अब हो यस्तै यस्तै भएर नेपाली टाइम भन्दो रहेछ नि।
ए त होइन, 5 बजे बोला 6 बजे।
हो यही हो। 6 बजे भनेर हामी 7 बजे भेला भइसकेको छ साथीहरू। म डेस्टिनेसनमा आइसकेको छु है। अन्त नि हाम्रो चाहिँ अहिले फेरि अब अस्ति नै एक दिन मात्र सुट भयो, त्यसपछि काठमाडौँमा कति पानी परेछ क्या, बुझ्नु भएन। ए एक छत्तै पानी परेर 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 बल्ल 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 फाइनली आजको दिनमा चाहिँ पानी नपर्ने दिन छानेर चाहिँ हाम्रो फेरि सुट छ। अस्ति नै एक दिन भइसक्यो है। अनि अस्ति नै त्यो रोक्थ्यो नि त पानीले गर्दा, अनि फेरि कम्प्लिट त गर्न पर्यो। त्यही भएर अहिले चाहिँ हामी यतातिर भैँसीपाटी र भैँसेपाटी अलग हो।
होइन, यो भैँसीपाटी नै हो।
यो भैँसीपाटी भनेको यही हो। अनि भैँसे लेखेको देख्छु त अनि भाइ।
भैँसी हो, भैँसीपाटी।
ए म त भैँसे मात्र लेखेको देख्छु। अनि अहिले चाहिँ आज चाहिँ हामीले यस्तो खेततिर मेलापत्ता गर्नुपर्ने छ साथीहरू। त्यही भएर हामी यतातिर आएको छौँ, देख्न सक्नुहुन्छ है। अनि तपाईँलाई फेरि हाम्रो यो पछाडिको गाडी पनि हाम्रै हो। त्यहाँनिर हाम्रो हिरो हुनुहुन्छ साथीहरू। हिरो के लाग्छ तपाईँहरूलाई? अनि म चाहिँ कुर्लिङ भाइसँग जाँदैछु। ऊ चाहिँ हाम्रो गायकहरू।
होइन,
उसलाई मैले कुर्लिङ भाइ किन भनेको भने तपाईँहरूले एकछिनमा पत्ता पाउनुहुन्छ, किनभने उसको अहिले हेलमेट खोलेपछि ठ्याक्कै थाहा पाइहाल्नुहुन्छ क्या तपाईँहरूले, बुझ्नु भएन। अनि अघि पनि अब देखाउँदैन, हेरौँलाई हेलमेट दिनभरि त हेलमेट लाउँदैन होला तिमीले।
म देखाउँदै देखाउँदिनँ, आज भ्लग नै देखाउँदिनँ।
अनि त्यही भएर अहिले चाहिँ हामी लोकेसनतिर जान्छौँ क्या साथीहरू, सुटको लोकेसनतिर। हेर्नु साथीहरू, किन मैले कुर्लुङ भाइ भने त,
अहिले चाहिँ बेसिक मेकअप है।
आखिर किन मैले कुर्लुङ भाइ भने त देख्नुभयो नि।
हस्,
आयो कता जाने हामी? ल्याउ यो तिमीलाई गिफ्ट मेरो तर्फबाट।
हिजो त्यत्रो ड्याडी बर्डमा उ गरेको खै जुत्ता सुत्ता लिनु भएन भाइलाई।
अनि मैले मेरो लागि ल्याएँ नि त हौ। अनि तिमी पनि जाऊ न, अनि ओपनिङ छ त अब 9 गते जाम। अल्लाह यिनी चाहिँ हुन् एनी शेर्पा अरे क्या लास्टमा चाहिँ। आयो उसलाई सन्चो छैन, सन्चो नहुनुको हिजै सन्चो छैन भनेर त्यही पनि जबरजस्ती भयो नि सुताइ साथी भोलि त हाम्रो काम छ भने थिएँ।
सन्चो छैन मलाई।
अब खै सुत्नु त खासै सुत्छ जस्तो त मलाई लाग्दैन। फेरि 4 बजे 5 बजे म सुत्न आँटेको है, गुड नाइट भनिरहेको हुन्छ साथीहरू कहिले काहीँ है। ऊ चाहिँ मेरो मेकअप आर्टिस्ट, अब भनौँ न
चिन्नुहुन्छ कतिचोटि इन्ट्रोडक्सन गराएको।
चिन्नु नै हजुरहरूले चिन्नु नै हुन्छ होला। ऊ चाहिँ लगभग लगभग मेरो आजभोलि चाहिँ पर्सनल मेकअप आर्टिस्ट नै हुन लागिसक्यो, त्यो पनि फ्रीवाला क्या, बुझ्नु भएन। पैसै दिन्न म त, जान्छु गएर मुख यस्तो थाप्छु अनि ल्यापल्याप पारिन्छ नि, तुई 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 उठेर हिँड्छु।
तिमीले मलाई के ल्याइदिन्छौ भने फेरि खै ल्याएको?
के ल्याइन्छु भने चाहिँ ला ए म घर कहाँ घर त पुगेको छुइनँ। ल साथीहरू, हाम्रो चाहिँ अब मेकअप सुरु भइसक्यो। मेकअप बाई एडीको हातबाट चाहिँ हामी एकदम चकाचक खालको मेकअप लाउँदैछौँ। आज हामी एकदमै सोझो सिम्पल मेकअप लाउँछौँ, किनभने आज हाम्रो काम छ धानबारीमा। आज हाम्रो काम भनेको हो खेतीपाती गर्ने साथीहरू। सो
सिधै गाउँकी केटी हुन्छ।
आज उसलाई मैले सानो समय बोल भन्दैछु, तै पनि
आज ऊ बिरामी छ, अनि अब के गर्नु त, आफ्नो बानी कसले छोड्छ, अर्काको बानी कसले लिन्छ। उसले सानो स्वरले बोल भनेर मैले किन सानो स्वरले बोल्छु? कसको ऋण खाइदिएको? ए त्यो देखाएको छ ठिकठाक। तिम्रो के खाइदिएको छु, तिम्रो के बिगारिदिएको छु? कस्तो राम्रो रियाक्सन, ओ my God. कुचु पुचु तुम कहाँ हो कुचु पुचु?
डन्से।
अरू के पो भन्छौ? मुझे तुम्हारे बिना मन नहीं लग रहा है कुचु पुचु, मेरे प्यारे कुचु पुचु।
अब चाहिँ म यहाँनिर मेरो मेकअप हुँदैछ।
माथि हेर्नु न, हजुर कति बोल्नुहुन्छ क्या, प्लिज क्या म्याम, हामीलाई हाम्रो काम गर्न दिनुहोस् क्या।
मेरो मेकअप आर्टिस्ट
मैले फालेको होइन,
केही हुँदैन, त्यो केही छैन, त्यो
अहिले तिम्रो पनि टनाउँछु
आफै बुड्केको
केही छैन। अनि त्यहाँको एउटा त्यो हलुका ब्याग छ नि जुन, त्यो नि दिन्न
भएको चाहिँ नमेट्यो है साथी।
अलिकति तपाईँको नि उस भएछ क्या।
यता कुनामा मेरो विचारमा यता यता यतातिर त्यो खैरो कलरको
ला जाठा कता खोज्छौ बुझतिर। प्लिज तपाईँ आफू भ्लगर हो भन्दैमा एक छति हाम्रो कामै डिस्टर्ब हुने गरी भ्लग गर्नुहुन्छ।
खैरो कलर।
यो हो।
यो चाहिँ सबै मैले भन्ने वर्ड है उसलाई।
ल जानु, त्यो छिटो लुगा चेन्ज गरेर आइहाल्ने, सुटमा जानु ढिलो हुन्छ फेरि।
कुन यो कुर्ता?
यो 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 लु, यो लाएर जानु, होली खेलेर आउनु। साथीहरू आज होइन, आज यहाँनिर हाम्रो के भन्छ यो लुगा लाउनु पर्ने छ कि। अब भर्खरै मैले नि यो लुगा देखेर हाँसेको हाँसै गरेँ यहाँनिर चाहिँ। अन्त साथीहरू के भयो होला, तपाईँहरूलाई आज म मेरो हिरो पनि देखाउँछु। अस्तिको भ्लगमा त मैले देखाउन पाएन तपाईँहरूलाई है। अस्तिकोमा त म भर्खर पहिलो दिनमा थिएँ, अनि मलाई कति सरम भएको थियो, अनि म कोहीसँग पनि बोलेको थिइनँ, म लजाएर बसेको थिएँ होइन। अनि अहिले त मैले सबैलाई चिनिसकेँ क्या, अब त छुद्रो भइसकेँ म फेरि। यहाँ हुनुहुन्छ हाम्रो हिरो। ल तपाईँसँग अहिले बाहिर म मिटिङ गर्छु। अहिले यति नै देखाइराखेँ, अनुहार हेरिरहनु भयो नि। अहिले बाहिर निक्लेको बेला यस्तो गफ गर्छु, धेरैवटा गफ गर्न मैले साँचेर राखेको छु क्या गफ। अनि यहाँनिर चाहिँ हाम्रो क्यामेरा स्यामेरा रेडी हुँदैछ। लु न साथीहरू, अब के खै कता लुगा सुगा व्यवस्था। साथीहरू हामी चाहिँ अहिले सुटको लागि रेडी भइसकेको छौँ। अनि एकदमै हाम्रो चाहिँ सिम्पल लुक छ नि त, त्यही भएर चाहिँ मैले व्हाइट कलरको जामा। हजुर ए यहीँ बाटो चाहिँ अलिकति यस्तो छ कि साथीहरू, मिल्न चाहिँ मिल्छ, जान चाहिँ मिल्छ।
यताबाट गएर नि त त्यसो भए।
अनि उहाँ चाहिँ हुनुहुन्छ हाम्रो क्यारी दाई, देख्न सक्नुहुन्छ, एकदमै ह्यान्डसम, लक्का जवान, नौजवान। एका बिहान बिहान उहाँले फोन गर्नुहुन्छ, ल ल त बहिनी, लु त आम त भन्नुहुन्छ। अनि त्यही भएर म बिहान उठेर आइसकेको छु। बाटो चाहिँ अलिकति यहाँ हिलो हिलो छ साथीहरू। ल साथीहरू हामी चाहिँ लागेको अब अर्को लोकेसनमा। अनि बाटो चाहिँ छ यस्तो, अनि हाम्रो हिरो चाहिँ ठ्याक्कै धान रोप्न हिँडे जस्तो देखिएको छ, हेर्नु देख्नु।
आज सुरुवाल बर्बाद हुनेवाला छ।
ल साथीहरू अब अहिले चाहिँ त्यहाँ टक्क धान सान रोपेकोतिर अलिकति थोरै काम कुरो छ। अनि यहाँ मलाई फिते चप्पल ल्याइदिनु भएको छ क्यारी दाइले, कति भारी चप्पल रहेछ क्या फेरि। टोलीहरू लाग्यो अगाडि साथीहरू।
हामी के गर्ने भन्दै हुन्छ क्या।
यहाँ हाम्रो पर्सनल क्यामेराम्यान पनि ओइ खस्यो आयो।
झन्डै।
अनि यसो बुझ्दाखेरि चाहिँ साथीहरू यो सुटिङ भन्ने चिजहरू चाहिँ खासै सजिलो चिज चाहिँ मलाई लागेन है।
यहाँ माछा हुन्छ कि
अब हामी त्यो फिल्ममा हिरोनीहरू आमामी हिरोनी सेलिब्रेटी खतरा, खासमा उनीहरूको नि कति पाप भएर चाहिँ तिनीहरू त्यो ठाउँमा पुगेको रहेछ भन्ने मैले बुझिसकेँ क्या। हामीलाई एउटा म्युजिक भिडियो गर्न कति साह्रो परेछ, ऊ यहाँ पर गरेर आएको, त्यहाँदेखि यहाँ हिँडेर आउँदाखेरि यहाँ घामले तातेर पोलेर रन्केर भइसकेको छ। त्यो फिल्म त झन् वर्षै लाग्छ होला खिच्न पनि, कहिले घाम भनौँ कहिले पानी भनौँ, जता नि घिस्रिन परेछ, कति पाप भइरह होला। हाम्रो गोरो यस्तो गोरो हिरो अब त कालो हुन्छ होला।
ए यस्तो चाहिँ हो।
अन्त साथीहरू म मजाले तपाईँहरूलाई इन्ट्रोड्युस गराउँछु। उहाँको नाम हो उत्तम सर
नमस्ते उत्तम सर।
है। अनि अब धेरैजनाले देख्नु पनि भएको होला, अब कतिले नदेख्नु भएको होला। जसले देख्नु भएको छ, चिन्नु भएको छ, उहाँहरूले देख्नु भइहाल्यो, चिन्नु भइहाल्यो। देख्नु भएको छैन भने चाहिँ आज म तपाईँहरूलाई चिनाउँदैछु। उहाँ हुनुहुन्छ उत्तमजी, हाम्रो आजको म्युजिक भिडियोको केटा मोडल, यानि मेरो हिरो। ए उहाँले चाहिँ मेरो ढ्यान्डरनवाला म्युजिक भिडियो र मजा लाग्यो अरे, ढ्यान्डरन ढ्यान्डरन भन्यो भने चाहिँ। अनि उहाँको चाहिँ कति धेरै म्युजिक भिडियोहरू पनि छ, अनि त्यहाँबाट पनि तपाईँहरूले चिन्नु भएको होला। अनि उहाँले खेलेको कति फेरि कस्तो पनि हुन्छ भने कति मान्छेलाई मोडलको अनुहार याद हुन्छ, गाना याद हुँदैन।
गीत सुन्छ है।
कतिलाई त्यो के गरौँ भन्ने गाना कसलाई चाहिँ थाहा हुँदैन होला, सो सोच्दाखेरि हो किन भन्नु न। अनि धेरैलाई थाहा होला, तर कतिले चाहिँ त्यो मोडलहरू मान्छे त्यहाँ भिडियोमा भएको मान्छे याद गरे हुँदैन क्या।
याद हुँदैन,
हो त्यस्तो पनि हुनसक्छ साथीहरू। अब म त याद गर्नु होला, यो अनुहार याद गर्नु होला।
प्लिज याद गर्नु होला मुभी, प्लिज भोलि पर्सि मुभी गरेपछि सपोर्ट गर्नु होला।
अनि अहिले नै दिइरहेको। ल साथीहरू त्यही हुँदैछ साथीहरू होइन। अब म त दिनरातै पत्र पत्र बोलिरहेको हुन्छु। तपाईँहरूले त मलाई मेरो भ्लगबाटै चिनिरहनु भएको छ नि त। अनि मेरो
हाम्रो के अरे नेक्स्ट सर्ट चाहिँ ऊ त्यहाँनिर सेटअप हुँदैछ, यस्तो फर्किनु यताबाट खिच्नु न, ऊ त्यो पर सेटअप हुँदैछ देखाउनु।
यता ए ऊ पर, म त यता फर्केर त यता फर्क्यो क्या। आमामा यो गर्मीमा के साह्रो मोबाइल पनि तातेको रन्केको।
है आज धेरै पोलिरहेछ नि।
फेरि घाम भर्खरै निक्लेको साथीहरू, अघिसम्म घामसाम थिएन, तर सानो घाम निक्ले पनि तातो चाहिँ एकदमै दिइरहेछ। अब त्यहाँ पर हाम्रो क्यामेरा सेटअप हुँदैछ, अनि आइज भनेपछि अनि दुईजना हि गर्दै हिँड्नु पर्छ,
लै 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 लै।
लै लै भन्दै। मलाई के भनेको छ भने भिडियो अन गरेर म तिमीलाई एउटा चिज दिन्छु भनेछ।
उसले भने कि उसको बोयफ्रेन्डले पनि कसैले पनि दिएन रे, बुढाले पनि दिएन रे, गर्लफ्रेन्डले पनि दिएन रे, घरमा मम्मी ड्याडी कसैले उसलाई फ्लावर दिएन। त्यही भएर उसको लागि मैले कस्तो राम्रो फ्लावर किनेर ल्याइदिएको छु।
किनेर अरे, अझ किनेर अरे, लाज पनि लाग्दैन। तर के त यो कस्तो यसमा मल्टी कलर हुने कि एउटै उसमा क्या है, कसरी यस्तो भएको होला नि।
कति क्युट छ हेर न।
ल साथीहरू अब चाहिँ हाम्रो ड्रेस चेन्ज। अस्ति नै हामीले त्यो काम गर्ने बेलामा एउटा सुरुवाल र भेस्ट लगाएको थियौँ, आन्टी आन्टी टाइपको। अब त्यो वाला लुक्स गर्नुपर्ने छ क्या फेरि।
हरायो भने चाहिँ मैले मार्यो, जिन्दगीमा फ्लावरै नपाओस् भने सराप्छु म। त्यो हरायो भने चाहिँ
एक त पाएको पनि छैन।
नपाओस्।
ए पास पास, उसले पास पायो पायो, कति क्युट।
समय रहेको छ हाम्रो खाजा खाने।
कसरी हिन्दी बोलेर चाहिँ जस्तै हामी नेपालीमा त सजिलो हुन्छ नि त।
राखिदिन्छु, यही राखिदिन्छु, राखिदिन्छु, किन राखिदिन्छु।
मजा आयो।
सो साथीहरू हाम्रो चाहिँ अब यहाँ धान गोड्ने
भइरहेको छु।
आयो आज।
फर्क्यो।
फेरि एकचोटि यही कुरा फेरि एकचोटि राम्ररी अलिकति मजाले वाइडमा सबै।
ल ल 1 2 3।
ल क्यामेरालाई हिलो फाल्थ्यो अरे क्या चाहिँ।
अनि हामी त्यहाँ माहरूसँग यस्तो इन्जोय गर्दै चाहिँ हामी धान गोडिरहेको छौँ साथीहरू, मजा भइरहेछ। अझ क्या अब धान गोड्नको लागि त्यो उहाँहरूले सबै गोडेर भ्याउनु भएको रहेछ नि, म त हात जति हात हलाइ नि झारै नभेट्ने कि धान उखालेर हाततिर दिनुहुन्छ क्या, बुझ्नु भएन?
ल बिस्तारै देखाउ त यता अनि।
भन्नु न।
हेर त माथि आन्टी सबैलाई हाई गर्नु त। ओ नाइस नाइस नाइस, अझै खुसी।
ल साथीहरू
ल
दामी भयो।
दामी भयो।
यस्तो भएछ साथीहरू हालत चाहिँ, हामीले धान गोडेर भ्याइसकेको छ। अनि यसो चाहिँ मलाई चाहिँ धान रोप्नु मजा आउँछ, किनभने त्यसमा बेसी चिलाउँदैन। यो फलिसकेको धानले कस्तो चिलाउँछ क्या। मलाई पहिलेदेखि नै मलाई अहिले मात्र होइन, उहिले जमानादेखि मलाई धान काट्नु मजा आउँछ।
है यस्तो मासुहरू उ गर्दो रहेछ नि, यस्तो दामी देखिँदो रहेछ त।
मलाई धान काट्नु मजा आउँछ अनि धान रोप्नु मात्र मजा आउँछ, गोड्नु चाहिँ मलाई कहिले मन लागेन। जमियाको सक्या हो। निन्द्रामा सुतेकै अवस्थामा भए पनि मलाई यहाँनिर मेकअप दलेर राम्री बनाइदिइसके साथीहरू। झटक्क उठेर चिसो पानी खाएर म फेरि यहाँ सेटमा आइसकेको छु। यहाँनिर फेरि अब हाम्रो अर्को व्यवस्था गर्नुपर्ने छ। निन्द्रा कति लागेको क्या। यहाँनिरको यो पिङ्क कुर्तावाला सर्ट सिधेर खाना खाने भने त साथीहरू भन्नुहुन्छ नि, आज कति 3 बजिसकेको छ नि, भातको अनुहार देख्नु नपाएर मलाई कति खटपट परेको छ। यस्तो भात खान्छु म त। हाम्रो आइसकेको छ खाना 0.5मा। कति आत्मा रमाएको छ। सो साथीहरू म फेरि सुतेर उठिसकेँ। मलाई एकचोटि चाहिँ मलाई चाहिँ निन्द्रै मात्र लागेको छ। अब हामी अहिले जाँदैछौँ अर्को लोकेसनमा। आमा पनि कस्तो हल्लिएको है। राम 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 साथीहरू, खायो खाँदा पनि निन्द्रै लाग्छ, नखाँदा पनि भोक लागेर निन्द्रै लाग्छ, बस्यो भने नि अल्छी लागेर निन्द्रै लाग्छ। जसरी नै सुत्न चाहिँ पाउन पऱ्यो क्या मैले। सुत्दा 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 मान्छे बोधो भइसक्यो। अब बोधो भएर चाहिँ अहिले चाहिँ हामी लागेको अर्को लोकेसनमा। यहाँ पनि म सुतेरै जान्छु। बाटोमा दुईटा अन्डा फुटिसकेको। यहाँ आउन अन्डा हेर्नु, फुटेको अन्डा हेर्नु। यहाँ हेर्नु, त्यहाँ दुईटा अन्डा फुट्यो क्या हो क्यारी दाइ उ त्यहाँ।
कसको?
खै कसको?
भाइ मेरो दिदी
लेन्स दिनु न लेन्स।
खाने कुरो पनि भएन है। ल अहिले एकछिनमा भेट्छु ल।
ह्यान्डसम केटा चाहिँ उता है गाइस।
ल ल।
त्यो लिइहालौँ न।
लेन्स।
उसलाई होइन भ्लग बनाइरहेछ नि त उताको।
तपाईँहरूलाई भोलि पर्सि यसको प्रमोसन गर्नु मन छ कि छैन भिडियोको?
अब उता बय टाइप फोटो होइन।
भन्नुहोस् न, प्रमोसन गर्नु मन छ कि छैन?
चित्र नि बनाएछ कति क्युट। तिम्रो हो यो? ए कति क्युट सानो डायरीमा हेर्नु न साथीहरू चित्र। उही कति राम्रो चित्र बनाएको यो। को ह्यान्डसम हो यो?
ऊ नै होला ह्यान्डसम भाइ चाहिँ।
हनुमान कस्तो राम्रो बनाएको हेर न।
वा यो भाइ जस्तै रहेछ के?
तिमीले बनाएको हो?
ल भाइलाई फोकस हानिदिन्छु।
आमामा यी नेमार, मलाई नेमार मनपर्छ भनेको थिएँ नि मैले, नेमार देखेँ हौ। नेमार आहा हात यो कृष्णको हात रहेछ। ए हेर न क्युट गुडिया। अनि पेन्गुइन होइन कि हो त्यो त। ए के झुन्डिरहेछ।
सबै चाहिँ यो भाइले बनाएको है।
वा के भाइ नाम?
रिदम।
ओ my God साथीहरू, फाइनली यत्रो दिनको कुरापछि फाइनली हाम्रो चाहिँ है हाम्रो नजाउन छोरीको म्युजिक भिडियोको सुट चाहिँ कम्प्लिट भइसकेको छ। मेरो केटीको पार्टहरू चाहिँ सबै कम्प्लिट भइसक्यो। अब अहिले हाम्रो मेल मोडलको चाहिँ सुट भइरहेछ। मेरो त सक्यो फाइनली। लामो लामो सास फेर्न पाइन्छ है। अनि म त्यहाँ केटाको सुटिङ हेर्न हिँडेको क्या, म त अहिले ड्रेस पनि चेन्ज गरिसकेको छु। आहा, अब चाँडै नै रिलिज हुन्छ। सो आशा छ हजुरहरूले मेरो योभन्दा अगाडिको भिडियोहरूलाई जस्तै यो भिडियोलाई पनि माया गर्नुहुनेछ है। अनि हजुरहरूले अब गीत रिलिज भइसकेपछि गीत कस्तो लाग्छ अनि मैले गरेको काम कस्तो लाग्छ आफ्नो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। यो भिडियोमा चाहिँ स्पेसली कस्तो छ भने त्यो मेरो डेली लाइफ, यो मेरो भ्लगहरू स्टार्ट हुँदादेखिको अनि अहिलेसम्म कस्तो कस्तो चिजहरू हुन्छ नि त्यो चिजहरू चाहिँ स्टोरीमा समावेश गरेको छ क्या। सो त्यही भएर पनि तपाईँहरूले चाहिँ हेर्नै पर्ने हुन्छ साथीहरू। ल हाम्रो उत्तमजी नमस्कार। अनि उहाँसँग काम गरेर पनि एकदमै रमाइलो भयो। सो हाम्रो टिम चाहिँ देख्न सक्नुहुन्छ साथीहरू है। अनि आज हाम्रो कहाँ हौ किन नाचिरहेको हौ?
एक्साइटेड भए ल भ्याइयो त अनि।
उहाँ हुनुहुन्छ दिलीपजी, हाम्रो नजाउन छोरीको गायकार हुनुहुन्छ भने यहाँको मोडल छु म, मोडल नि मोडल यता हुनुहुन्छ है।
हेलो,
सो अनि यो हाम्रो जुन अहिलेसम्म हामीले जति पनि प्रोजेक्टहरू कामहरू गरिरह्यौँ यत्रो दिन लाएर यत्रो दिन
कति? 2 हप्ता,
मुर्कीले
2 हप्ता ग्याप।
अनि यो सबै हाम्रो काम कुराहरू चाहिँ दिलीप विश्वकर्मा युट्युब च्यानलमा आउँछ। हजुरहरूले रिलिज भएपछि मैले त पक्कै पनि अनाउन्समेन्ट गर्ने हाल्छु, भिडियोहरू हाल्नै हाल्छु।
रेडी।
आशा छ हजुरहरूले सपोर्ट गरिदिनु हुनेछ साथीहरू। सो मैले अहिले नै भनेको छु दिलीप विश्वकर्मा युट्युब च्यानलमा आउँछ, हाम्रो लाइक गरिदिनै पर्छ भन्ने छैन, जस हाम्रो काम चाहिँ हेरिदिनु होला, काम चाहिँ हेरिदिनु होला। के चाहिँ
एकदम हार्डवर्किङ।
सन्चै हुनुहुन्छ क्यारी मिनारेटी। अब त साथीहरू जानुपर्ने हुन्छ, रात पर्यो नि त। इन्द्राले यस्तो झप झप भइसक्यो साथीहरू, भात घिचेर पक्लक्क यसरी नसुतेर यो घरका मान्छेहरू के भएको भन्छु क्या म त। अब गोल गोल हेर्न जोसिया छ। अब अन्तिम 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 हुँदै जाँदा त चिजबिजहरू पनि अलिकति हुन्छ नि, के कस्तो अरे अलिक लाजा त जाठा भन्ने बेला फेरि एट्र्याक्टिभ होइन, एट्र्याक्टिभ होइन, अलिक अब नजिक ओ एक्साइटेड स्टाइल
के एक्साइटिङ एक्साइटिङ हो, एक्साइटिङ। आया मम्मी हो।
बेला त भयो, जे होस् हेरौँ हेरौँ लाग्ने, हेरौँ हेरौँ लाग्ने टाइपको हुन्छ नि त। अनि त्यही भएर चाहिँ अब यहाँनिर चाहिँ हेरौँ भनेको। अनि यहाँ फेरि अर्को एउटी बहिनी चाहिँ जो चाहिँ फेरि अर्जेन्टिनालाई सपोर्ट गर्न लुगा लाएर सुतेर बसे अहिले। आमा अब ला मलाई चाहिँ फेरि साथीहरू यो गोल चाहिँ अब त्यो केमा हेर्ने, यो हेर्नुपर्ने ठाउँ पनि थाहा छैन। हेर्नु है के बारे हेर्छ, एप हुन्छ कि त्यसको गोल हेर्ने त्यो अनि यस्तो के हुन्छ मलाई केही पनि थाहा छैन।
म देखाइहाल्छु नि, आइसक्यो आज त। किनेछु मैले, लाइभ किनेछु।
वर्ल्ड कप अहिले स्टार्ट भएकोदेखि आजसम्ममा कति दिनसम्म वर्ल्ड कप भयो?
आज फाइनल गइसक्यो होइन, सेमी फाइनलबाट फाइनलमा जाने सिलेक्ट हुने सेमी फाइनल।
आज फाइनल हो। यो मलाई केही यस्तो केही थाहा हुन्न साथीहरू। म एकदमै यो फुटबलमा चाहिँ एकदमै, म फुटबलमा मात्र नभएर बाँकी स्पोर्ट्सहरूमा पनि म एकदमै जेरो मान्छे हो है। तर जे भए पनि स्टार्टदेखि आजसम्म कतिवटा म्याच भइसक्यो है, अहिलेसम्म मैले एकचोटि मात्रै हेरेको छु, त्यो पनि माया दिदी भेनाहरूले उहाँ इटरीमा हुँदाखेरि घिसारेर लगेर मात्र हेरे हो, नत्र म खासै त्यो मनदेखि हेर्ने खालको व्यक्तित्व चाहिँ होइन म, बुझ्नु भएन। तर आज घरका मान्छे सबै जोस्या छ, सुस्मिते सुस्मिते जोस्या छ, हेर्नु देख्नु सक्नुहुन्छ है त। यो के थपक्क नसुतेर किन यसरी?
चुप लाग न साथी, त्यसो नभन। आज हेर्ने हो, सबै मिली मिली हेर्ने हो। आज तिमी कसलाई सपोर्ट गर्छौ भन ल।
म कसैलाई गर्दिनँ। ऊ अर्को यता छ आस्था, फेरि आस्था अर्को त्यहाँ छ होइन। गई त झन् यहाँ घर नगई नगई यहाँ गोल हेर्नलाई ए बा हो। म त खासै अन्तिमसम्म हेर्न सक्छु जस्तो त मलाई लाग्दैन साथीहरू।
मेसीले ह्याट्रिक हान्छ। इङ्ल्यान्ड र अर्जेन्टिनाको आज तिमी कसलाई भन त नि एउटा
म कसैलाई पनि होइन क्या, के पैसा हालाल गर्ने हो?
हालौँ ल।
कति कति?
कति कति हालिदिने?
50-50 हजार
त्यत्रो हजार चाहिँ हाल्दैन कि साथी, म त
साथी हालौँ न त,
ओइ अस्ता 50-50 हजार हाल्नु।
हाल्ने हो म।
म त मेसी जित्छ ल, म जित्छ, म जित्छ ल, म जित्छ।
ल म मेस्सीमा 50 है, म मेस्सीमा 50, तिमी इङ्ल्यान्डमा।
त्यत्रोको म त जान्न, म त त्यत्रो बिचको जान्न।
तँलाई 50को 1 लाख दिन्छु, तेरो इङ्ल्यान्डले जित्यो भने तँलाई 50को 1 लाख दिन्छु।
हो म त त्यत्रोमा कहिले जुवा त्यत्रो बिच कहिले खेल्छ साथी। म त
जुवा तास होइन नि त, यो त फुटबल हो, स्पोर्ट्स स्पोर्ट्स।
त्यस्तो म त्यस्तो न न न न न, त्यो बेटिङ हो, बेटिङ।
यो 50-50 म तिमीलाई भन्दैछु त 50को 1 दिन्छु भन्दैछु त।
छैन साथी, म लिँदा पनि लिँदा, म चाहिँदा पनि चाहिँदैन। बरु म त 1000 500 भने मेरो लागि धेरै हो। 50,000
आम्मामा
हजार म त दिन सक्छु।
ए हो साथीहरू, म बुझ्दै नबुझ्ने मान्छेले कसले भन्दा मैले यहाँ बेट लाउँछु होला। अझ ताल पऱ्यो भने यो अहिले म हेर्दा हेर्दै त्यो 10 मिनट नभइकन पनि म निदाउन फेरि मलाई बेर लाग्दैन, बुझ्नु भएन। ल जे भए पनि सुरु भइसक्यो।
बा छैन अझै, अब एकछिनमा अलिक
ए एकछिन सुत्दै गर्नु पर्यो क्या हो साथीहरू, मलाई त अलिकति गाह्रै पर्ला जस्तो भयो।
5 मिनटपछि।
अनि तर Messi.
कसैलाई हेर नि।
Messi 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 Messi.
Ankara Messi, Ankara Messi, Ankara Messi, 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 Messi.
यस्तो हुँदैछ साथीहरू।
के भयो, झगडा पऱ्यो नि त, तिमीले गरेर त त्यहाँ ध्यान दिने पाइएन।
ए, मैले गरेर झगडा पर हाना मुख फुटाफुट गरे पनि हुन्छ, चिन्दा पनि चिन्दिनँ, एक त मान्छे पनि चिन्दिनँ। अहिलेसम्म मैले त्यो मेसी भन्नेलाई देखा पनि छैन। यहाँनिर यहाँ झगडा खेल्दैछ। ल ल ल।
के भन्छ?
मलाई त आजभोलि त त्यो हलान कि के जाति मन पर्न थाल्यो, त्यो गइहाल्यो बिचरा।
पख न साथी, चढ न।
समातेको छु मैले तँलाई। अहिले फेरि त्यहाँ ला, अहिले उता होइन हान न, अहिले यहाँ मुख चाहिँ फुटाफुट होला फेरि दुईजना।
साथी।
कोही चाहिँ फेरि आमामामामा भ्लग बनाउँदै दिइरहेछ फेरि।
Welcome to my vlog.
यार रिस उठ्यो क्या मलाई तेल।
ला त ल जोसेको ल र।
ओइ, कस्तो टाउ त्यो 25 को टाउकोमा लगाएर फर्किरहेछ।
ल हेर्नु ल साथी, म चाहिँ अब खासै मेरो समाजमा आएन, म चाहिँ अब सुत्छु। ल ल साथीहरू, यस्तै भयो। अब आज सुट पनि सिद्धियो। सुट सिद्धिएकोले म यो वर्ल्ड कप हेर्नु भन्दा सुट सिद्धिएकोमा म एकदम धेरै खुसी छु। अब यिनीहरू 3 बजेसम्म अनिँदै बसोस्, आफ्नो त भोलि घर जानुपर्ने साथीहरू, काम कुरो यताउता मिलाउनु पर्ने, कपडाहरू हाल्नलाई टन्नै काम छ मेरो भोलि, त्यही भएर म चाहिँ सुत्छु। हजुरहरू वर्ल्ड कप हेर्नुहोस्, कसले जित्छ कमेन्ट गर्नु होला। आजको लागि चाहिँ भिडियो यति नै। बाई बाई साथीहरू, लभ you, good night.